नमस्कार साथीहरू, म ताराप्रसाद पाण्डे। धेरै भएको थियो भिडियो नबनाएको, लगभग 5-7 दिन भइसकेको थियो मैले भिडियोहरू नराखेको र आज आएको छु एउटा सानो क्लिप लिएर। पछिल्लो समयमा अब हामीले चल्ला हुर्काउने भिडियोहरू धेरै कुराहरू पोस्ट गरिराखेका छौँ र त्यो धेरै कुरा हेरेर पनि सिकिरहनु भएको छ। नसिक्ने साथीहरूले पनि अझै भिडियोहरू हेरिरहनु होला भन्छु। र अर्को कुरा चाहिँ मैले धेरै किसानहरूलाई जति पनि मलाई फोन गर्नुहुन्छ उहाँहरूले अझै पनि चल्ला हुर्काउने विषयमा अझै कन्फ्युजन भए जस्तो मैले मानेको छु। तपाईँको झापाकै गर्मी किन नहोस् होइन, जहाँ भए पनि तपाईँको रातिको लागि चाहिँ टेम्परेचरलाई चाहिँ बत्ती बाल्नै पर्छ कि। बत्ती भनेको त्यो सेतो बत्ती होइन, रातो खालको तातो हुने खालको बत्ती चाहिँ बाल्नै पर्छ। त्यो चाहिँ एकदम बुझिदिनु होला। दिउँसोको घाममा पर्दैन, तर रातिमा चाहिँ एउटा बत्ती बाल्नै पर्छ। अब कतिवटा बाल्ने हो, 100वटालाई 200 वाटको बत्ती पनि पर्न आवश्यकता पर्न सक्छ। कहिले पानी पर्छ, कहिले के हुन्छ होइन, त्यो कारणले गर्दाखेरि त्यो अवस्थालाई पनि बत्तीहरू बाल्नुपर्ने आवश्यकता देखिन्छ। हाम्रो त यहाँ धेरै गर्मी छ भन्नुहुन्छ, अब गर्मी तपाईँहरूलाई भएको छ दिउँसोको समयमा, रातिमा तपाईँहरू पङ्खा लाएर सुत्नुहुन्छ किनकि तपाईँहरूको घरको चाहिँ छत तात्या छ, त्यसले गर्दा तपाईँको त्यहाँभित्र रुममा गर्मी भएको छ। तर त्यो खोरमा चाहिँ तपाईँ गएर सुत्नुभयो भने बल्ल तपाईँहरूलाई थाहा हुन्छ कि त्यहाँ गर्मी छ कि शीतल छ भनेर, पहिलो कुरा। दोस्रो कुरा के हो भने चल्ला भनेको एक दिन एक अन्डाबाट भनौँ न एक दिनको चल्ला हो। त्यो एक दिनको चल्ला भनेको 21 दिनसम्म अन्डामा बसेर निस्किएर फुत्त निस्किएर अनि हामीले पठाउने चल्ला हो होइन। अब त्यसमा हामीले गर्नुपर्ने भ्याक्सिनहरू गरेर त पठाउँछौँ, तर तिनीहरू हुर्किनका लागि चाहिँ तिनीहरूलाई तापक्रम त चाहियो नि। एउटा जन्मिएको बच्चालाई जति नै गर्मी भए पनि हामीले चोलो लगाइदिन्छौँ होइन, खुट्टामा मोजा लगाइदिन्छौँ, सुरुवाल लगाइदिन्छौँ। गर्मी छ भनेर हामीले सेन्डो त्यसपछि गएर कट्टु त लगाइदिन्नौँ नि होइन बच्चालाई, के एक दिन भर्खर जन्मिएको बच्चालाई तिनीहरूलाई पनि जाडो हुन्छ र ए बच्चा हो चिसो हुन्छ भनेर हामीले पोकै पारेका हुन्छौँ कपडाले। त्यस्तै चल्लालाई पनि अलिकति पोकै पार्न पर्ने, अलि न्यानै गराउनु पर्ने हुन्छ कि। बत्ती बाल्ने अरू विकल्प त छैन, आमाको काख त उनीहरूसित छैन, त्यो भएपछि बत्ती नै बाल्नुपर्ने आवश्यकता पर्छ। त्यसले गर्दाखेरि सकेसम्म बत्ती बाल्ने चाहिँ कामहरू चाहिँ नछोड्नु होला भन्छु। यहाँ त गर्मी छ, धेरै गर्मी छ सर भनेर धेरै साथीहरूले चाहिँ बत्ती चाहिँ नबालिदिएर एउटा सिएफएलको भरमा उ गर्ने, अनि एकछिनपछि सर चल्ला त सबै डल्लो परेर खप्टेर मरिरहेछ भनेर धेरै साथीहरूले फोन गर्नुहुन्छ मलाई। मैले बत्ती किन नबाल्नु भयो भने धेरै गर्मी छ भन्नुहुन्छ। गर्मी र जाडो भन्ने कुरा चल्लाले आफै बताइन्छ। चिसो हुँदा चल्ला एक आपसमा खप्टिन्छन्, अनि त्यसपछि गएर गर्मी एकदमै गर्मी भयो भने कुखुराले आ आ आ आ गर्छन्, छुट्टा छुट्टै बस्छन्, चिसो भयो भने एकै ठाउँमा खप्टिन्छन्। यो कुराहरू चाहिँ एकदमै ध्यान दिनु होला भन्छु। र सुरुमा चल्ला ल्याइसके पछाडि चल्लालाई चाहिँ नर्मल पानी दिँदा हुन्छ। भोलिपल्टबाट नर्मल एन्टिबायोटिक र नर्मल मल्टिभिटामिन चलाउने। त्यो जुनसुकै भेटनरीमा गए पनि एकदम 200-300 रुपियाँको औषधि हो, धेरै महँगो छैन, महँगा औषधि खुवाउनु पर्दैन। र अर्को कुरा के हो भने धेरैजसो पाल्ने साथीहरूले चाहिँ दाना चाहिँ एक महिनापछि ए मकै खुवाउने हो, खतरा अर्ग्यानिक बनाउने हो भनेर लाग्नुहुन्छ, तर त्यो किसिमले पर्याप्त दानाहरू खुवाउन सक्नुहुन्न र कुखुराहरू चाहिँ तौल नबढ्ने, एकदम भुर्र भुर्र उड्ने, त्यसपछि हेर्दा चाहिँ अलिकति तौल आए जस्तो हुने, तर जोग्दा चाहिँ एकदमै तौल नहुने, शरीर सुक्ने हुन्छ, त्यो सुके नास लाए जस्तो के कुपोषण लाग्छ। त्यसले गर्दा दाना चाहिँ राम्रोसँग खुवाउनु होला। चाहे तपाईँले 7 महिनासम्म मकै खुवाएर पाल्नुहोस्, चाहे 3 महिना, 3.5 महिना अथवा 4 महिनामा तपाईँले लेयर्स अथवा ब्रोइलरको दाना खुवाएर पाल्नुहोस्, कुखुराको लागत एउटै लाग्ने हो कि। 4 महिनामा तयार हुँदाखेरिको लाग्ने ब्रोइलरको दानाको लागत र 7 महिनासम्म मकै दाना खुवाएर तयार भएको कुखुराको लागत एउटै हुन्छ। र 4 महिनामा मकै खुवाएर मात्रै चाहिँ तयार गर्न सकिँदैन, फेरि त्यसलाई 7 महिनै लाग्न सक्छ कि। त्यसले गर्दाखेरि त्यो किनभने तिनीहरूको त्यो किसिमको डेभलपमेन्टै हुँदैन, मासु नै जम्दैन कि, शरीरमा मासु नै आउँदैन, त्यो चाहिँ ख्याल गर्नुपर्छ। त्यसले गर्दाखेरि तपाईँले 7 महिनासम्म कुरेर मकै खुवाएर हुर्काउने अथवा 4 3.5 महिनामै कुखुरा चाहिँ बिक्री गर्न योग्य बनाउने, त्यो चाहिँ तपाईँहरूले दाना अथवा मकैको विकल्प त्यो चाहिँ रोज्न सक्नुहुन्छ। र छोड्ने भन्ने विषय छ, जहिले पनि मैले भन्छु, छोड्ने भनेर दिनभरि कुखुरा छोडेर यो घाममा कुखुरा दुब्लाउन हाल्ने काम नगर्नुहोस्। कुखुरा झन् बिरामी हुन्छन् बाहिर छोड्दाखेरि, अहिले यस्तो यो गर्मीको माहौल छ। त्यसले गर्दाखेरि भित्र थुन्ने, दिउँसोमा 11 बजेदेखि 3 बजे 3:30 बजेसम्म दाना नदिने, पानी चाहिँ 24 घन्टा दिने भनिराखेको छु मैले। यसरी नै हुर्काउने हो। बाँकी नबुझेको कुराहरूले तपाईँहरूले मलाई वाट्सएपमा म्यासेज गर्नुहोला, मैले तपाईँहरूलाई वाट्सएपमा म्यासेज रिप्लाई गर्छु, समय मिलाएर मैले रिप्लाई गर्छु। र मलाई फेसबुकको म्यासेन्जरमा चाहिँ म्यासेज नगर्नुहोला, मैले धेरै म्यासेजहरू आएको देखेको छु, मैले कोही साथीहरूको पनि रिप्लाई गर्न सकेको छैन, किनभने त्यो मसँग त्यो एक्लै छु, यता सबै कुराहरू हेर्नुपर्ने, यो सबै गर्नुपर्ने हुँदाखेरि मैले फेसबुकका म्यासेजहरू चाहिँ मैले हेर्दिनँ। वाट्सएपमा चाहिँ मलाई म्यासेज गर्नुभयो भने मैले म्यासेज पनि हेर्छु र म्यासेज रिप्लाई पनि गर्छु समय मिलाएर। धेरै साथीहरूलाई मैले यसरी गाइड पनि गरेको छु, मैले जानेको कुरा सिकाएको छु, मैले नजाने मैले आफ्नो मेरो डक्टर साहबहरूसित सोध्छु र उहाँहरूको कुरा तपाईँहरूलाई मैले कपी पेस्ट पनि गरिदिन्छु। त्यो चाहिँ गरिराखेको छु। त्यसले गर्दाखेरि तपाईँहरूले अझै पनि चल्ला हुर्काउनेमा कन्फ्युजन नहुनु होला। भिडियोहरू मैले प्रशस्तै हालेको छु, ती भिडियोहरूमध्ये एउटा मात्रै भिडियो हेर्नुभयो भने पनि धेरै कुरा बुझिन्छ। बुझेरै काम गर्नुपर्छ, यत्तिकै हावातालमा काम गरियो भने डुब्ने सम्भावना धेरै हुन्छ।
कुखुरा पालन गर्ने साथीहरूलाई एउटा इन्फर्मेटिभ भिडियो।
र लट लट सिस्टममा कुखुरा पाल्नुपर्छ।
कुखुरा पाल्ने भनेर तपाईहरुले दाना जे पाइमा दिने होइन, यसरी दाना दिने भाँडाहरूमा टक्क मिलाएर दिनुपर्छ र बिहानको समयमा एकपटक, दिउँसो अलिकति थोरै अनि फेरि बेलुका एकचोटि दिनुपर्ने हुन्छ।
तपाईँसँग 2000को खुबी छ, म 2000 कुखुरा पाल्न सक्छु भन्ने क्षमता छ भने तपाईँले महिनाको 500वटा लट हाल्नुहोस्, 4 महिनामा ठ्याक्कै 2000को लट खेल्न पाउनुहुन्छ। आम्दानी पनि हुन्छ, खर्च पनि सानो खर्चमा टर्छ।
दिनमा 3 पटक यो कुखुराको जत्रो छ त्यत्रोबाट माथि लागेपछि दिनुपर्छ।
त्यही कुखुरा बेचेर त्यही कुखुरालाई पाल्न सकिने अवस्था आउँछ। सबै कुराहरू मिल्दाखेरि तपाईँलाई कुखुरा पालनले मेरा बाबै भन्ने खालको किसिमको वातावरण पनि हुँदैन र सधैँभरि कुखुरा बेच्न पनि पाउनुभयो।
सानो चल्लाहरूलाई चाहिँ फेरि 12 घन्टा दिनुपर्ने हुन्छ, उनीहरू किनभने सानो हुन्छ, त्यसले गर्दा यिनीहरू लगभग लगभग 1.5 महिना जति पुगेपछि चाहिँ यिनीहरूलाई जति दाना
कुखुरा उठाउने पार्टीले पनि तपाईँसँग रेगुलर कुखुरा लिन पाए, यो भयो भने तपाईँको ग्राहकहरू पनि फुस्किँदैनन्।
यिनीहरूले खान्छन् त्यो हिसाबले बिहान दिउँसो र साँझ गराएर हिसाब गरेर हामीले हालिदिनुपर्ने हुन्छ र यिनीहरूले आफूले खान्छन् अनि आनन्दले बस्छन्।
त्यसरी चाहिँ काम गर्न सकिन्छ। र तपाईँसँग 400 हाल्ने लटको क्षमता छ भने 100-100वटा हाल्नुहोस्, 1000 हाल्ने क्षमता छ भने 250 250को लट महिना महिनामा हाल्नुहोस्।
र पानी चाहिँ तपाईँहरूको ठाउँ ठाउँमा पानीको भाँडाहरू राखिदिनु पर्ने हुन्छ।
त्यसरी चाहिँ काम गर्ने हो।
यदि तपाईँहरूले पानी चाहिँ तपाईँहरूले अटोमेटिक ड्रिङ्करमा दिनुभएको छ भने चाहिँ छुट्टै साइडमा 3-4वटा बनाएर छुट्टै बनाएर राख्नुपर्ने हुन्छ।
मैले पनि त्यसरी नै गरिराखेको छु। र तपाईँहरूलाई अरू अन्य कुराहरूको पनि जानकारी चाहिन्छ भने कृपया म्यासेज गर्नुहोला, फोन गर्नुहोला, तर फेसबुकमा चाहिँ म्यासेज नगरिदिनु होला, मैले म्यासेजै हेर्न भ्याउँदिनँ।
त्यसरी हुन्छ। कुखुराहरूले यसरी दाना टक्क खान्छन्। त्यो भएपछि ल हेर्नु शिर कति राम्ररी आछ। यिनीहरूलाई दानाहरू राम्रोसँग खुवायो भने यसरी शिर पुच्छर यसरी आउँछ।
त्यही नै भन्न चाहन्छु र अर्को भिडियोमा म फेरि आउनेछु।
कति मजाले खाइरहेछन् कुखुराहरूले दाना। जुन हामीले तालिका अनुसार दानाहरू पानीहरू दिनुपर्ने हुन्छ, त्यो गर्यो भने बल्ल कुखुरालाई पोषण तत्त्व पुग्छ र कुखुराको ग्रोथ राम्रो हुन्छ र यिनीहरू 3.5 देखि 4 महिनामा बिक्री गर्न योग्य हुन्छन्।